ल गाइजहरू, आज हाम्रो असोज महिनाको 23 गते पनि हाम्रो आज हर्दिया दानाबारीको अवस्था यस्तो छ है गाइजहरू। देख्न सक्नुहुन्छ यस्तो बादल परेर यतै यसरी चाहिँ धमुक्क परेर कस्तो मजाको मौसमहरू क्रिएट भएको छ जङ्गलमा। यसरी चाहिँ हेर्न सकिन्छ दर्शकबिनहरू। यति राम्रो ठाउँ छ, यति मजाको ठाउँ छ। यसलाई हामीले जति सके छिटो पर्यटन विकास बोर्डलाई चाहिँ यस्ता ठाउँहरूलाई चिनारी गराउनुपर्छ भन्ने मेरो सोच हो। र धरान उपमहानगरपालिकाभित्रबाट भएका कुराहरू अब मेयर साहबले देखि नै हाल्नु भएको छ। अहिले अब 20 नम्बर बनाउनु ठिक्क हुनुहुन्छ मेयर साहब। हाम्रो चाहिँ यस्तो रमाइलो ठाउँहरू छ, यस्तो यसलाई चाहिँ अब हामीले कसरी दानाबारीलाई चिनाउने, हर्दियालाई कसरी चिनाउने, तेलेमपुरलाई कसरी चिनाउने र धरान उपमहानगरपालिकाभित्र यो यो ठाउँलाई पनि यसरी चिनाउनुपर्छ भनेर चाहिँ यस्तो मौसमहरू अहिले एकैछिनमा यस्तो उज्यालो हुन्छ, एकैछिनमा फेरि हामी देख्न सक्छौँ अँध्यारो। यो अब माथिल्लो हुलहरू जाँदैछ, यो तल्लो हुलले चाहिँ छोप्दैछ। यहाँ देख्न सक्नुहुन्छ, यी तलबाट आएका फेरि यस्ता छन्, माथिकोहरू त भइगयो, माथि हिँडिहाल्यो। यी तलकोहरू यसरी बिस्तारी चाहिँ तपाईँको यसले अब आफ्नो गन्तव्यतर्फ लाग्दैछ गाइजहरू। र आफ्नो गन्तव्यलाई कहाँसम्म लैजाने भन्ने कुरो चाहिँ अब बादलले नै बताउने हो। र जहाँसम्म मलाई लाग्छ गाइजहरू, बादल भनेको त्यस्तो चिज हो। यस्तो हेर्नुहोस् कति मजाको छ है। यसले अब आफ्नो गति लिइराखेका छन्। आज तपाईँको चाहिँ 2082 साल असोज महिनाको 23 गते तपाईँको यस्तो छ मौसम। पानी आइसकेका छैन, औला जस्तो अवस्थाहरू बादलले तपाईँको मुभमेन्ट क्रिएट गरिराखेको छ गाइजहरू। यस्तो मजाले चाहिँ तपाईँको बादलले चाहिँ अहिले आफ्नो गति लिइराखेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। अब छोपिहाल्यो यसरी चाहिँ तपाईँको अघिको भागहरू चाहिँ तपाईँको माथि पुग्यो, अब फेरि अर्को भागहरू चाहिँ यसरी आउँदैछ गाइजहरू। र यहाँको विशेषता भन्नु नै यही नै रहेछ भन्ने मलाई लाग्छ। यहाँको अब एकैछिनमा उज्यालो, एकैछिनमा अँध्यारो, यसले अब यो चाहिँ अहिले एकैछिनमा यो अँध्यारो भयो नि है गाइजहरू। यसरी चाहिँ मौसमले पनि बाका फेर्छन् यहाँ है, यसरी देख्न सक्नुहुन्छ। अहिले एकैछिनमा यस्तो उज्यालो हुन्छ, एकैछिनमा अँध्यारो। अहिले तपाईँको यति राम्रो मौसमहरू चाहिँ भइरहेको छ, बादल है। अब बादललाई चाहिँ तपाईँको यस्तो मजाले तपाईँको आफ्नो गति लिइराखेको छ। यस्तो कति मजाको यहीँ बसेर चाहिँ यहीँ बसिराखौँ जस्तो ठाउँहरूलाई चाहिँ अहिले यो समयले पनि साथ दिएका छन्। यो समयसँग यस्ता मजाले चाहिँ रमणीयका दृश्यहरू देख्न सकिन्छ दर्शकबिनहरू। अलिकति बाटोले मार खाएका छन्। यो बाटोलाई चाहिँ अब जति सके छिटो यसलाई बनाउन सकियो भने यसले केही राम्रो गति लिन्छ भन्ने हामीलाई लाग्दछ। दर्शकबिनहरू, तपाईँहरूको प्रतिक्रिया पनि जनाउनु होला। र यसरी बादलले आफ्नो गति लिइराखेको छ दर्शकबिनहरू। ल गाइजहरू, बादल भनेको यस्तो छ, पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हो तिमी बादल हो, बादल हो तिमी बादल हो। हो दर्शकबिनहरू, बादल आफ्नो गतिमा हिँड्दो रहेछन् र आफ्नो गतिलाई लिँदो रहेछ। यो पहाडको हाम्रो यो धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दिया दानाबारी खन्द चाहिँ यो प्रकारको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। बाटो यता छ, बादल यस्तो मजाले मडरिएको छ, बादल यस्तो मजाले लागेको छ। आज असोजको बेला पनि 2082 सालको असोजमा यस्तो छ मौसम। दर्शकबिनहरू, हामी यति रमाएका छौँ, यति खुसी छौँ यो बादल देखेर। दर्शकबिन, बादल यस्तो राम्रो हुँदो रहेछ, यानि कि उसको नामै काफी छ बादल। बादल त्यसै यसलाई बादल भनेका पनि होइन, यो तपाईँको चाहिँ नि सिंहलको भुवा जस्तो हुने। यो अब कसैले पनि बादललाई पक्रिन सक्दैन र छेक्नु पनि सक्दैन। अहिलेसम्म संसारमा वैज्ञानिकहरूले धेरै काम गरे, धेरै खालका कुराहरूलाई अगाडि सारे, तर यस्तो बादललाई चाहिँ पक्रेर राखेको अहिलेसम्म कसैलाई पनि थाहा छैन। र अहिलेसम्मको खुसी र आजाद को छ भन्दाखेरि बादल मात्रै। यसलाई पनि तर हावाले चाहिँ उडाएर अर्को ठाउँमा ट्रान्सलेसन गर्न सक्छ र उडाएर लैजान सक्छ। अरू कुरोले भनेको यसलाई कसैले पनि केही पनि गर्न सक्दैन। यस्तो मजाले बादलहरू लागेको छ दर्शकहरू, यस्तो बादल है, यस्तो बादललाई चाहिँ हामीले चाहिँ जहिले पनि हेर्नु पाऊँ, जहिले पनि बादलसँग रमाउनु पाऊँ। यो पहाडको चुचुरामा चाहिँ तपाईँको बादल उडेको देख्नु पाऊँ। र बादलले जहिले पनि आफ्नो क्रेडिट कहिले पनि छोड्दैन, उसले जहिले पनि लिएर जान्छन्। छोड्छन् त बादलले पानी चाहिँ छोड्छ, त्यो पानी चाहिँ उसले आफ्नो उसले बनाएका हुन्छ र त्यसले चाहिँ यसरी गरिरहेको हुन्छ। यो हाम्रो धरान कृषि सडक खण्ड चाहिँ यस्तो प्रकारको छ गाइजहरू। यसरी चाहिँ अहिलेको धरान हर्दै कृषि सडक खण्ड हामी दानाबारी हर्दैको जङ्गलमा छौँ। यो जङ्गलको मुभमेन्ट अहिले यस्ता छन्, यति मजाको छ, यस्तो मजाले भइरहेको छ दर्शकबिनहरू। र यसरी यो बादलसँग रमाउनुको निमित्त यो बादलले च्याइराखेको छ, यो बादलले चिच्याइराखेको छ, यो बादलसँग हामी रमाउनु खोजिरहेका छौँ। दर्शकबिनहरू आउनुहोस् तपाईँहरू पनि हर्दै दानाबारी धरान उपमहानगरपालिका 9 किलोमिटर रमाउनुहुन्छ। जाँड खाएर रक्सी खाएर भने चाहिँ यो ठाउँ सुटेबल छ है। आउने उकालोमा यहाँ आइसकेपछि भनेको त एकपल्ट त खाने नै हो है, भोको पनि लागेको हुन्छ। त्यो भएको हुनाले खानुको लागि पनि यो ठाउँ चाहिँ अति राम्रो, छोटो, गन्तव्य पनि एकदम नजिक भएको हुनाले दर्शकबिनहरू हामी तपाईँहरूसँग आशा गर्छौँ तपाईँहरूको आशा र भरोसा हामीसँग रहनेछ र तपाईँहरूको आशाले जहिले पनि मन जित्नेछ। र यो बादलको परिवेशमा हामी रमाएका छौँ। यो बादलले रमाउनुपर्छ, बादलले गिज्जाइराखेको ठाउँमा हामी हाँस्नुपर्छ। बादल नै हो सबै कुरो। यो बादल हेर्नुहोस्, अहिले पानी आउला जस्तो तपाईँको अन्धकार, तपाईँको चाहिँ यहाँ यति नजिकमा पनि केही नदेखिने र बाइकको पनि इन्डिकेटर बालेर हिँड्नुपर्ने आएका छन् समय। हेर्नुहोस् यस्तो राम्रो छ दर्शकबिनहरू। गाइजहरू हामी रमाएका छौँ, बादलसँग रमाएका छौँ। किनभने जहिले पनि नेतालाई मात्रै गाली गरेर है हामी सधैँ गाली गर्छौँ, किनभने नेताहरूले काम पनि बिगारेको पनि छ। त्यो भएको हुनाले अब गाली गर्नुतिर नगएर हामी अब आफ्नो बादलसँग रमाउँछौँ। यो रमाउने रमणीय दृश्य हर्दै दानाबारीको गाइजहरू यस्तो धुमिएको छ, यस्तो बादल परेको छ र हामी रमाएका छौँ। अब हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, अरू साथीहरू म चाहिँ अगाडि छु। र त्यो भएको हुनाले तपाईँहरूलाई पनि रमाउनु पर्छ र यो दृश्यहरू हेर्नु मन लाग्छ भने आउनुहोस् तपाईँहरू पनि दानाबारी हर्दै दानाबारी धरान कृषि सडक खण्डमा पर्ने यो हामी यसरी रमाएका छौँ। र यस्तो खालको मुभमेन्टहरू चाहिँ प्राय कमै देख्नु पाइन्छ गाइजहरू। र तपाईँ हामीले पनि यसलाई मध्यनजर गरेर यसको हेर्नुहोस् यति राम्रो छ है, यस्तो मजाले चाहिँ तपाईँको चाहिँ नि देखिन्छ, बादलहरू उड्या छ। यो बादललाई रमाउने एउटा हामी पनि वातावरण क्रिएट गरेका छौँ। पानी आउनु आउनु खोज्दैछ गाइजहरू र अब मैले पनि बाटो लाग्नुपर्छ। फेरि म तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, हामी तपाईँहरूलाई पुरै मनोरञ्जन गराउँछौँ। यो यस्तो यस्तो लोकेसनको चाहिँ हामी भिडियो तपाईँहरूलाई फ्याँक्छौँ है त दर्शकबिनहरू। ल गाइजहरू, हाम्रो धरान 4 आजको हाम्रो भिडियोमा मैले अघि बाटोदेखिको तपाईँहरूलाई देखाउँदैछु। यो फेरि म यो दानाबारी डाँडा यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ दानाबारी डाँडा बाटोबाट म हिँडिरहेको छु। गाइजहरू धेरै समस्या छ नि हो, धेरै समस्या छ। कहाँ सजिलो छ र तपाईँको चाहिँ नि गाउँमा बस्नुलाई, बस्तीमा बस्नु। अब यस्तो धुमक्का छ असोजको बेला, यस्तो आनन्द, चिसो मौसम, मौसमसँग केही पनि छैन। तर रह्यो बाँकी यो ठाउँमा बस्नुलाई चाहिँ पानी बिजुलीको सुविधा लगभग अब यहाँ पुरा भइसक्यो। पानीको 24 घन्टा पानी, बिजुली पनि खासै त्यस्तो अप्ठ्यारो छैन, ठुलै हुँदा मात्रै। नेटको समस्या थियो, नेट पनि अहिलेदेखि सुचारू गरिसकियो। वर्ल्डलिङ्कको नेटले अहिले राम्रो काम गरिरहेछ हर्दिया दानाबारी। गाइजहरू देख्न सक्नुहुन्छ। यसरी नै हर्दिया दानाबारीको सेरोफेरोमा अहिले निकै राम्रो पर्यटकीय गन्तव्य बन्नु पुगेको छ। यहाँ अरू पनि भिडियोहरू हामी तपाईँहरूलाई धेरै नै देखाउने रहर छ। खेतीकोहरू धेरै देखाइराखेको छु मैले। अब अरू पनि यहाँ समस्या भनेको फोन नलाग्ने थियो। अहिले अब त्यो फोनको लागि पनि तपाईँको वर्लिङले विस्तार गरेर अहिले वाइफाई चलिरहेको छ, मजाले मजाले चल्छ। र यसरी यहाँ देख्न सक्नुहुन्छ गाइसहरू, यहाँ गाउँघर पो यस्तै हो। अब यहाँ सिस्नो अर्ग्यानिक खानुपर्छ सिस्नो। हामी यसरी चाहिँ दानाबारीको अब धेरै कुराहरू यहाँ छ तपाईँहरूलाई भन्नुपर्ने, देखाउनु पर्ने। अब दानाबारीभित्र रहेका कुराहरू हामी तपाईँहरूसँग सेयर गर्छौँ र तपाईँहरूले पनि यसको प्रतिक्रिया दिनुहोला। धेरै कुराहरू अझै पनि बाँकी छ यहाँ गर्नुपर्ने। अब बाटो थियो, बाटो पनि त्यति नराम्रो छैन, अब जत राम्रै नै भइरहेको छ। अब टेन्डर सेन्डर लगाइसकेको छ, अब गर्ने कहिले भन्ने मात्रै हो। पानी, बिजुली, नेटको समस्या समाधान भइसक्यो गाइसहरू। अब यहाँ हाम्रो भलिबल चौर यहाँ ग्राउन्ड खनिसकेका छौँ। हाम्रो सन्तोष बाबुको र हाम्रो माइलाको जग्गामा पर्छ यो। हामीले चाहिँ यो ग्राउन्ड हो, यो भलिबल ग्राउन्ड हाम्रो पवित्र बिहानी घर यहाँ चाहिँ छ है गाइसहरू। अनि यसरी हामीले चाहिँ क्लिप बनाउँदैछु म तपाईँहरूलाई देखाउनुको निमित्त। र यसरी ग्राउन्ड छ। अब भलिबल हामी यहाँदेखि छिटै नै पानी रहेपछि खेल्छौँ र अरू कुराहरू पनि धेरै छ गाइसहरू तपाईँहरूलाई देखाउनु पर्ने। हामी यसरी चाहिँ कुदिराखेको छौँ। के छ दाइ भाउजू? म अब दसैँ सकेपछि ससुराली हिँडेको टिका लाउनु। यो ठ्याक्क दसैँमा टिका लाउनु। अब यो पवित्र बिहानी खाजा घरभित्र हामी यता
हामी त ए यताबाट चाहिँ हो, ए तपाईँ पनि उल्टोपल्टो देखाइदियो हामीलाई।
सबैभन्दा सानो मान्छे हुनुहुन्छ भाउजू,
दानाबारीकै सानो मान्छे, सेकेन्ड सानो, फोटोकपी चाहिँ सेकेन्ड सानो,
दानाबारीको सानो मान्छे हुनुहुन्छ। छोरी पनि अब सानै हुनुहुन्छ, अब बिस्तारै उमेर छ, त्यो उमेरले।
अलिकति सुकेन जस्तो लागेको। हजुर,
अरे दाइ नमस्कार। ल ल
दानाबारीको ठुलो मान्छे भन्नुहुन्छ, दानाबारीको ठुलो मान्छे सेकेन्ड सानो मान्छे भनेको फोटोकपी चाहिँ सानो मान्छे।
दाइ पनि आउनुभयो। हामी चाहिँ यसरी अहिले लारुङ लुरुङ जिन्दगी चलाइराखेका छौँ है गाइजहरू। र आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँदेखि हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको दीपावली साथै छठ पर्वलाई मध्यनजर गरेर सम्पूर्णलाई एकमुष्ट शुभकामना भन्दै आजको क्लिपदेखि मैले बिदा लिनुपर्छ। हस्त धन्यवाद कान्छा राई। ल गाइजहरू, हाम्रो धरान 4 आजको हाम्रो भिडियोमा मैले अघि बाटोदेखि गाइजहरू हामी रमाएका छौँ, बादलसँग रमाएका छौँ। किनभने गाइजहरू बादल भनेको यस्तो छ, पहाडको माथि माथि।